Hello guys, welcome back to my channel. After long time म चाहिँ फेरि युट्युबमा सानो भिडियो बनाएर आइसकेको छु। आज चाहिँ खासै त्यति ठुलो विषय केही पनि छैन। मैले जहिले भिडियो बनाउँदा तपाईँहरूले पछाडि दराज देख्नुहुन्छ, दराजमाथि यहाँ सात आठवटा ब्याग देख्नुहुन्छ। यो मेरोमा मात्र होइन, प्रायः सबै घरमा यही हुन्छ। प्रायः दराजमाथि ब्याग अनि त्यहाँनिर नचाहिने कपडाहरू, जाडो गर्मी अथवा फ्याल्नुपर्ने के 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 जस यस्तै हुन्छ प्रायः। र आज चाहिँ हामी गएर दराज अर्डर गरेर आइसकेको छु। यो दराजलाई चाहिँ तल कोठामा राख्ने, हाम्रो रुममा चाहिँ आज दराज नयाँ चेन्ज गर्न गइरहेको छौँ। अनि दराज सँगसँगै एउटा के टेबल भन्छ अरे त्यसलाई? Dressing table. ए रेणुका चाहिँ पुरा एक्साइटेड छ कि म बढी हो एक्साइटेड चाहिँ?
तपाईँ चाहिँ जस्तो।
म हो, ठिकै छ। अनि दराज चाहिँ ऐनावाला नकिनेको, किनकि हाम्रो बेड यता पर्छ नि त होइन। अनि सिधा सुत्दाखेरि यो ऐना चाहिँ जतिखेर पनि आफ्नो अनुहार ऐनामा आएको जस्तो, यसरी पल्टिन जाँदा पनि अनुहार देखेको जस्तो, कहिलेकाहीँ राति 12 बजे नराम्रो सपना देखेर बिउजिँदा सुत्नु खोज्दा यस्तो आफ्नो अनुहार देखेर झ्याउ लाग्छ। त्यही भएर चाहिँ नि खासै स्लाइडिङवाला खोजेको थियो, किनकि यो डोर ओपन गर्दाखेरि धेरै फिट यता पनि 1 फिट जस्तो यता आउँछ नि त, अलिक स्पेस बस्दैन स्लाइड गर्ने भने। रुम सानो छ हाम्रो कोजी, अनि त्यही भएर चाहिँ स्लाइड खोजेको, स्लाइडवाला भेटेन। हामी खासमा सुरुमा चाहिँ एसबी फर्निचर गएको थियो पाटनमा, त्यो चाहिँ imported all the way from Thailand, कोटेक कि खै के भन्ने ब्रान्ड हो सायद, तर वाइल्ड डबल महँगो हुँदो रहेछ। अनि त्यो चाहिँ अलिकति साइज सानो थियो, किन्न सक्दिनँ त होइन कि हाइट सानो थियो, विथ पनि सानो थियो, त्योभन्दा बरु हाफ प्राइसमा अनि त्योभन्दा ठुलो साइज आउने रहेछ।
अनि हामी त्यो किन्न सक्दिनँ भन। किन्न सक्दिनँ म त।
त्यही भएर चाहिँ हामीले गरिसकेको छु। र हाम्रो रुमको फेरि कस्तो छ भने कलर कम्बिनेसन, कलर यस्तो छ, यहाँ तन्दा लुगा सिरानीको कलर, उसले लाउने लुगा कलर, अघि लगाएको कलर, अहिले आउने दराज कलर नि यही हो, सबै कुरा सेम सेम छ यहाँनिर। तल यो रिडिङ चेयर टेबल के हो यो रिडिङ टेबल पनि त्यस्तै कलर, अनि पर्दा नि त्यस्तै कलर, जस सबै लाउला मान्छे त्यस्तै कलर भए त सुनौलो भइहाल्थ्यो नि।
अनि मान्छे पनि त्यस्तै कलर।
अनि यो अब दराज 1 घन्टामा ल्याइ पुऱ्याउँछ अरे। अब हामीले यो सबै झार्नुपर्ने छ तल कोठामा लग्ने, र नचाहिने सामानहरू आधा 40% जस्तो सामान होला हामीलाई नचाहिने सामान छ क्या। तर अब हाम्रो बानी, सबैको बानी हो क्या त्यो राखिराख्ने, थुपारिराख्ने, फ्याल्न नि नमन लाग्ने। अनि त्योहरू चाहिँ सायद 5-6 ब्याग निस्किन्छ होला नचाहिने सामान। अनि त्यो चाहिँ युजफुल हुने सामान नै हो, तर हामीले नलगाएको हो। अब धेरै सामानहरू छ, त्यसलाई चाहिँ अब छुट्याएर भोलि पर्सि त्यसलाई अब बाँड्न नि सकिन्छ नि त, त्यो अब अलिकति नभएका मान्छेहरूलाई होइन, कसैलाई समस्या टर्छ राम्रो हुन्छ। अब लगाएको कपडा बाँड्नुहुन्छ हुँदैन मलाई थाहा छैन, तर दिँदा राम्रै हुन्छ भन्ने सुनेको छु। अनि त्यसपछि चाहिँ नयाँ दराज यहाँनिर इन्स्टल गर्ने, टक्क राख्ने, पुरानो सामानहरू नचाहिने निकाल्ने र सीमित कपडा आफूलाई चाहिने चाहिने लाउने, पुरानो कपडाहरूलाई माया गरेर नराख्ने। अब जर्सी मात्रै लगाउ लगाउ केही नभए पनि 3-4 झोला त जर्सी होला, त्यो जर्सी पनि लगाउ लगाउ के छ कसो छ बाँड्न मिल्ने खालको छ भने जर्सी पनि सबै नै बाँड्ने जमर्को गर्ने सोचेका छौँ हामीले। कि के भन्छ हो? गुड। तिमी पनि त्यस्तै कलर देखिरहेको छौ, मेकअप त होइन नि?
कसम मैले मेकअप गरेको छैन।
अरे सुनाउलो सुनाएर देखेछ।
सनस्क्रिन।
ए लभली लभली लभली। ल गाइज, अब चाहिँ हामी सामान पन्छौँ, तपाईँहरूलाई देखाउँछु कति के के सामान छ। अब त भालो कम्ती।
ल अभिषेक लामा के गर्नु लागेको?
अब ऊ झनै लडेको
मेरो दाइजोमा पाएको दराज ल, अब मेरो दाइजोमा पाएको दराजको आज के हो, तल राखिदिने हो।
हेलो केटिएम सिटी,
एउटा ब्याग तल झरिसकेको छ। ओए एडी
केटिएम सिटी यो चाहिँ एडिडास पुरानो स्पोन्सर हो, पहिला तिमीहरूको एडिडास हुने बेलाको यो ब्याग चाहिँ केटिएम सिटी बिचमा कर्मा छिरिङ शेर्पा हुने बेलाको हो, एडिडास चाहिँ पहिलाको। अब यो केल्मी त आउने जाने भइरहेको थियो, अहिले केल्मी नै छ यो सामान।
तिनवटा।
जोमाले बिचमा के गरेको थियो?
यो एसियन गेम खेल्न जाँदा पाएको
एसियन गेम खेल्न जाँदा चाहिँ यो चाहिँ राखेपबाट, राष्ट्रिय खेलकुद परिषदबाट जोमासँग रहेछ कोलाबोरेसन।
चारवटा
यो पनि पुरानो एडिडासको पहिलाको बबाल एडिडास चाहिँ गोल्डन एरा हो है, खत्रै भयो एडिडास चाहिँ पहिला स्पोन्सर फुटबलको हुँदा। यो केटिएम सिटी कर्मा छिरिङ शेर्पा।
छवटा भएको हो।
यो त
त्यो त कमान्डो।
एपिएफबाट आएको यार, यो त कमान्डो लेखेछ।
यो एपे मैले किने हो क्या, यो किन्नु पर्छ नि त तालिम जाँदा सामान अट्दैन।
तर जस एपिएफतिर पनि पाउने ब्याग होइन त किन्नलाई। ल कमान्डो त कमान्डो नै रहेछ यार, ठुलो।
यसको चेन बिग्रिसक्यो सबै, जात जत्ता उडा
के हो RM7को बुट ब्याग, अब यस्तो पनि दिन्छ
होल।
चुरी अड्काउने
त्यहाँ मेरो फोटो होला, कस्तो कमेडी फोटो श्रेयसले जिस्काउने वाला।
मुख ए परेको होइन, यो त बिहेको छ त। भन्छन् हाम्रो मिल्दैन जाता कुन बाटोमा छोड्छौ कि यो साथ।
म बिहेको फोटो धरी झुन्डाउन नपाएर दुई दिनको जिन्दगीमा
चोखो माया लाउँ। चेनको टुप्पा नाक पुसेर फ्यालेछ।
होइन होला।
यहाँ त सलाम गर्ने रहेछ।
छैन, पल्सर गर्नु।
यो टाउको पनि हटाउ होइन।
पर्बो पर्बो।
प्रवेश।
ऊ झऱ्यो।
अर्को नि फोटो रहेछ त।
यो के फोटो छ? ए, यो आमाको, बुढी आमाको, हजुरआमाको र दिपिकेको। ला, के भयो? यो चाहिँ उहाँहरू चाहिँ मेरो हजुरआमा र दिदी।
दिदी पनि कति नम्बर? एक नम्बर, दुई नम्बर, तिन नम्बरको दिदी।
पुरानो फोटो। 3 नम्बरको दिदी।
ल ठिक छ।
अब टक्क टाउको साउको साउको सबै निकालिदिइसक्यो। अब हामी यो लगेर राख्छौँ।
अब दराजको लुगा पनि निकाल्ने होइन बाहिर?
पहिला योहरूलाई पनि राख्नु परेन।
यसलाई तल लगाउने, प्रवेशले ओसार्छ यो। प्रवेश, हामीले एक चरण एउटा ठाउँ कपडा चाहिँ निकालिसक्यो एक चरण। यो यति कपडा निक्लिँदाखेरि कति धेरै पुरानो कुराहरू पनि निस्किएको छ होइन। तर मलाई सबभन्दा बढी चित्त दुखेको चाहिँ के कुरामा भन्दाखेरि यो हेर्नु ल।
पर्खिन एकछिन, मम्मीलाई देखाउँछु।
यो एडिडासको मैले 9000 कि कति तिरेर यो ट्राउजर किनेको, 9 कि 8 मलाई थाहा भएन एक्ज्याक्टली। मैले एकचोटि लगाएँ होला क्या, चित्त कहाँनिर दुख्छ यो। त्यसपछि ल ब्रान्ड न्यू छ जस्तोको त्यस्तै होइन, केही भएको छ त्यो कपडा। यो म काटी भएको ठाउँमा गएर बस्दैछु क्या एउटा खाटमा क्या। अनि जुरुक्क उठ्ने बेला त झरात त मैले एकचोटि अनि यहाँनिर यो रफ कि के भन्छ त्यस्तो नि हानेर ट्राई गर्न खोजेँ, एकजनाले गरिदिएको, तर गतिलो देख्दैन रहेछ, खराब लाग्यो।
झन् बिग्रियो।
तर कपडा भन्नुहुन्छ भने अब यो जस्तोको त्यस्तैको एकचोटि लाग्यो, यस्तो चित्त दुख्छ यो कुराले चाहिँ मलाई। अब म अरू पनि निकाल्न गइरहेको छु भट्टाभट। आज कति पुरानो कुराहरू ताजा हुन्छ यो कपडाले, मैले थाहा पाइसकेँ। के के फाल्नुपर्ने कपडा देख्दैछु मैले। ओहो भएर पनि अब यो कपडा पनि थियो र लाउनु पर्ने त मैले बिर्सेछु भन्ने पनि हुन्छ, मैले थाहा पाइसकेको छ।
खाटमा अट्दैन होला क्या लुगा।
खाटमा अट्दैन होला अब यो।
हाम्रो दराज पनि नाम देखाएको छ यार, त्यो टाउको हटाइदिएको त झन्।
हो र?
हेर्नु त ल,
आमा, मेरो कपडा धेरै रहेछ है तिम्रो भन्दा।
हेर्नु न।
ए के रहेछ, सेतो लगाएकै छैन यो। कुन जाडो महिनामा गर्ने सेतो फेरि सुहाउँदै नसुहाउने, कस्तो फोहोरी सेतो।
नेक्स्ट। हु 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 यस्तो के अरे हु हु।
मेरो कपडा त वाइल्डै रहेछ, मेरो कपडा धेरै रहेछ।
तपाईँको थोरै छ चाहे, तर सबै युजलेस छ। मेरो
युजलेस भन्दा पनि लाउन मिल्छ, तर मेरो बानी त्यस्तो छ क्या
होइन कपडा मेरो धेरै छ मलाई थाहा छ, तर मेरो कपडा मैले सबै युज गर्छु के। यो बाहेक, यहाँ भएको बाहेक
है। तिमीले साडी कुर्ता त कहिले लाउने भ्याउनु? यो पनि खाटमै हो, फ्यालिदिने हो, पट्याउनु त हो होइन।
फाल्दिनँ सबै, अब मिलाउने पछि। यो कसले दिएको, कहाँबाट आएको भनेर।
यो चाहिँ हाम्रो भुटानको नेसनल टिमको किप्पर नोनो, फुटबल गोलकिपर, त्यसले यो सक्स पठाएको। यो सक्स त्यतिखेर यो सक्सको पनि एउटा किस्सा भनिहाल्छु। यो सक्स यति लामो लामो हुने खालको भुटानी ड्रेस, त्यो घो भन्छ नेसनल ड्रेस त होइन।
त्यति लामो होइन ल।
सुन, भुटानको त्यो घो नेसनल ड्रेस लाउने मलाई नोनो भाइले मलाई र मेरो बुढीलाई पठाइदियो एक एक जोड। अनि यो सक्स चाहिँ त्यो लोफर जस्तो जुत्तामा लाउने रहेछ, उनीहरूको ड्रेसै त्यति आउँछ। अनि यो सक्स चाहिँ यहाँ यहाँसम्म लाउने, अब यो के भन्ने स्टकिङ जस्तो देख्ने पनि होइन, जो फुटबल सक्स जस्तो लामो छ। यो सक्स मैले कहाँबाट आयो भनेर मैले बिर्सिसकेको थिएँ एक ताका होइन, अब त्यो ड्रेस लाइँदैन। रेणुकाले मलाई यो सक्सको लागि यति ऱ्याक ऱ्याक पार्यो, यो को केटीको सक्स, यो किन, यो कसले मलाई दियो भन्ने भन्दा पनि मेन सक्स त लेखेको छ, तर डर चाहिँ मलाई के भयो भने ला को केटीको सक्स चाहिँ आइपुग्यो भन्ने मलाई पनि भयो। उसले पनि सोधे त्यसरी, मसँग एन्सर नै छैन। सोच्दा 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 पछि बल्ल थाहा पाएँ कि यो त मेरै सक्स हो, भुटानबाट आएको। यसको कथा यस्तो थियो। यो को हो फेरि? South Asian Games 13 South Asian. ल यार, तिम्रो पनि त कपडै नलाइकन राखेको छ नयाँ नयाँ
प्याकेटमै छ हो, ब्रान्ड न्यू।
प्याकेटमै छ। ए के के छ, के के छ तिम्रो त?
मेरो पनि यहाँ चाहिँ नलाउ।
कुर्ता सुरुवालै यस्तो निस्क्यो भनेपछि त तिम्रो अरू ट्राउजरहरू त कति कति। ए सलाम गर्ने पनि निस्किँदैछ। नेपालको झन्डा पनि रहेछ, यत्रो गेम हेर्न थाहा छैन नेपालको झन्डा। ल दादा रे दादा,
पुतली, स्वागत छ पुतलीलाई अङ्कलको भ्लगमा।
पुतली भर्खर आइपुगेको, स्वागत छ।
आज पुतलीको रुममा
तपाईँले आज साफमा गोल्ड मेडल जित्नु भएको छ।
होइन होइन, आज पुतलीको रुममा दराज जान्छ। कस्तो हुन्छ पुतलीलाई पनि अब ऐना हेर्न पाउँछ।
ल पुतली यो दराज तेह्रमा जान्छ आज, खुसी छौ? खुसी?
एउटा ठाउँमा तिम्रो लुगा राख्ने बनाइदिन्छु
हाम्रो दराज फेरि कस्तो आउँदैछ फेरि थाहा छ?
है, एक ठाउँ तिम्रो लुगा राख्नलाई छोडिदिन्छु।
पुतलीलाई चुरासहित दिने हो क्या हो? ल चिड़िया छमके बिंदी छमके रंग महारे लश्कारे हो गए तुम्हारे।
फुट्छ। कस्तो भेट्छ, फुट्छ त्यो। बेको चुराहरू छ यहाँ, ल्याउनु म देखाउँछु।
ल देखाउनुहोस्।
यो होइन, यो र यो सेम देख्छ होइन, तर यो चाहिँ अलिक लाइटमा छ। यो चाहिँ बेको हो होइन।
के अन्धोला जस्तो भनेको देखिरहेको छु त, कुन लाइट छ कुन के छ त।
त्यही त, यो चाहिँ पछि किने हो, यो चाहिँ बिहेको हो। अनि यो छ नि यो बिहेको हो। अनि त्यसपछिबाट अरू चाहिँ छैन रहेछ। अर्को वाला चाहिँ फुट्यो, उयो यो वाला पनि हो कि बिहेको, यो वाला।
यो चाहिँ पार्टीको हो होइन, लेङ्गासँग।
लेङ्गासँग लगाएको।
यसलाई त यहाँ राख्नुहुन्न यार। अब आउँदैछ, अब त्यताको एक चोटि यतापट्टिको पाटो मेरो हो।
यो फेरि मान्छेले देख्दाखेरि कस्तो गुन्द्रुक खाँदा जस्तो
सुन सुन, त्यो मेरो पाटोमा पनि दुई पाटो मेरो हो, तलपट्टि तिम्रै थियो, अब तिम्रै निस्किनेछ। म अब तिम्रो पाटो देखाउँछु क्या।
होइन क्या, मान्छेले फेरि कस्तो गुन्द्रुक खाँदा खाँदा भन्छ होला, तर किन खाँदेको भने मेरो दराज किन्ने प्लान भइसकेको थियो, दराज खोजेर हिँड्दै थियो, अनि धुको लुगाहरू पट्याउनलाई दुःख किन मेहनत खेर फाल्नु भनेर हो।
चिट्टीको साथ सलाम। ब्याग पनि एउटै बोक्दैन जस्तो लाग्छ, कतिवटा ब्याग हो?
बोक्छु नि यार कहिले कहिले।
1 2 3 4
अब फुटबल खेल्न जाँदा बोक्नु, मान्छेको कति हुन्छ बेइज्जत हुन्छ, त्यसरी नभन के, मान्छेले तपाईँलाई बेइज्जत गरिदिन्छ।
5।
कति नै के के न छ जस्तो रे।
लु बेइज्जत न इज्जत।
यस्तो धरी मगाएँ मैले दराजमा लुगा नअटेर। अझै यहाँ छ।
ए तिम्रो चस्मा त यहाँ पनि रहेछ, चस्मा।
यो त स्टाइलिस चस्मा हो, यो पुतलीलाई दिन्छु म।
ओ my God, यो त रश्मिले लाएर फोटो खिचेको जस्तो लागेको थियो।
पुतलीलाई अट्दैन, तर यो रेसालाई पठाइदिन्छु।
पुतलीलाई अब अहिलेदेखि दिएर नक्कली बनाएर आइरहेको।
पुतलीलाई अट्दैन, उसले कहाँ जाँदा लाउँछ। वा के गरेको घडी चाहिँ यहाँ छ, अर्को पर्समा राखेको।
यस्तो चिज कसरी लुकाएर के हो यो त तिम्रो?
स्टिल हो मेरो कर उयसमा भएको
ल यो चाहिँ उसको कलर बोन भाँचिँदाखेरि सुरुमा फर्स्टमा भाँच्यो, फर्स्टमा भाँचेर यो सिल्भर हालेको थियो होइन, के भन्छ होला, सिल्भर नै भन्छ होला।
फर्स्टमा। सिल्भर स्टिल स्टिल।
ल स्क्रुहरू पनि यहाँ देख्न सक्नुहुन्छ, यत्रो फलाम राखेको थियो। अनि भयो, राम्रो भयो, रियाब गऱ्यो, त्यसपछि खेल्न गयो ट्रेनिङ होइन, कि म्याच खेलिसकेको थियो?
म्याच खेल्यो एसियन गेमहरू।
खेल्यो, साउथ एसियन गेम खेल्यो, ए साउथ एसियन होइन, एसियन गेम खेल्यो,
ए होइन, रिमुभ गरेर त खेलेन, यो राखेर पो खेल्यो, रिमुभ गरेर।
यो राखेर खेल्यो, यही थियो खेल्ने बेलामा। अनि यो खेलिसकेर चाइनाबाट फर्क्यो, चाइनाबाट फर्केर अनि फेरि ट्रेनिङ गर्न गयो, के अरे खोल्यो, त्यसपछि निकाल्यो, निकालेपछि यत्तिकै आफ्नो बोनसँग खेल्न जाँदाखेरि फेरि खेल्न गएको दिनै यति साथीले पुसपास फाल्दा यस्तो रिसिभ गर्दा यतिमै उसको खड्केर अनि यो त्यसपछि सदाको लागि गयो, टाइटानियम आयो। अहिले उसको लाइफ टाइम, अब उसको जिन्दगीभरलाई नमरुन्जेललाई उसको टाइटानियमै हुन्छ। त्यो चाहिँ यो पनि एउटा मेमोरीको लागि राखिरहेको छ। यस्तो यस्तो चिज भेटाउँछ यो, के गर्नु, त्यही भएर त दराज खोतल्नु पनि मजै आउँछ एक हिसाबले।
दराज एक पार्ट सिधै आएको यहाँ लुगा यत्रो भइसक्यो।
अब आयो जर्सीको पार्ट
आम्मा, यो थोरै देख्दो रहेछ अझ रियलमा भन्दा। जर्सी त छैन त्यहाँ
निस्किन्छ बिस्तारै,
होइन, जर्सीहरू त उयसमा छ नि त लगेजमा।
मजाधरि कोचेर आएको छ यो किनेकोमा लगाएको पनि छैन।
अब ओरेन्ज नै जर्सी हुन्छ प्रायः जहिले हाम्रो, नि ओरेन्ज भइरहेको हुन्छ, लाउनै पर्दैन।
बोल बोल। ल यहाँ सेफ्टी पिन, यो चाहिँ बलको हाउसको निडल। ल हेर के के निस्किन्छ, के के निस्किन्छ।
त्यो पनि रहेछ।
दुईवटा खलास भएन लगभग, के खलास हुन्थ्यो र यहाँ
त्यो अहिले पछि गरौँ ल, लुगै झिक्नु नि पहिला।
लुगै झिक्नु पहिला।
त्यहाँ त केही छैन त्यस्तो, कार्टुन कार्टुनमा सामान छ। त्यो लाउनु, त्यो लाउनु न दराज, अनि पो सजिलो हुन्छ त।
सबै रेणुका हो है, म चाहिँ सम्झिने पानी छम्किने। ढिलो नि हो कि यो चाहिँ वेट थाम्दैन है।
होइन राख्दिनँ, पछि जानु।
रेणुका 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 रेणुका
अहिले यस्तो भेट्छ,
रेणु। अबे अस्ति भर्खर किनेको यो त यार।
त्यो धुनुपर्ने छ। त्यहाँ चक्लेटहरू छ तर मैले खाएन। यताको
ए यहाँ त सबै छड्के सलामाहरू मात्रै छ। छड्के सलामा
अर्को ब्यागमा चाहिँ हो, त्यहाँ चाहिँ चक्लेटै हो।
चक्लेट।
त्यो अर्को
यो ल्यापटप ब्याग चाहिँ चाहिँदैन चाहिँदैन, प्लिज यस्तो चाहिँ नराखौँ, बोक्ने नि होइन है।
अब त्यो ल्यापटपमा आएको जहिले किने तहिलेदेखि त्यहीँ छ।
यस्तो ल यो चाहिँ बरु को कोलाई दिनुपर्ने गाउँघरमा मामा बरु अक्रम बक्रम दाजुभाइहरू
गाउँघरमा होइन नि, थाहा छ अफिसमा हिँड्ने मान्छेहरूले उयसमै राख्दैन त्यो चक्लेटलाई, यसमै राख्दैन यो चक्लेट।
होइन, गाउँघरमै दिएको राम्रो।
त्यहाँ चाहिँ अब मेरो त्यहाँ चाहिँ त्यो चुस्ता त अस्ति मैले दराज किनेँ भनेर त्यहाँ चाहिँ सबै ट्र्याक सुट छ।
सबै सलाम गर्ने मात्रै।
ओइ हिमाल चुचुरी।
कपडा कि दोकान। हामीलाई त आज रातको 12 बज्छ कि यो मिलाउँदा त यार।
बच्छ
निकाल्दा समय लाग्ने भनेपछि पट्याएर हाल्दा त समय त्यसै पनि लाग्छ।
मर्छ। आफै सोच्नु न के हालत के हुँदो रहेछ मेरो भनेर। यत्रो लुगालाई यसरी म्यानेज गरेर राख्नु।
मेरो त ढाडै दुख्यो यार। अझै रेणुकाको कति पल्ला रहेछ भन्ने कुरा तपाईँहरूले देखिहाल्नुभयो। मेरो कति पल्ला कपडा थियो, उसले अहिले हुन त तिम्रो क्षेत्र धेरै छ।
अब मेरो त
फुटबलको एउटा भयो, सलाम गर्ने एउटा भयो, दुईवटा भयो, आउट लाइफस्टाइलको एउटा कपडा भयो, 3 थरी भयो। अनि अब ज्वेलरी, साडी, कुर्ता त्यस्तो फेरि छुट्टै हुन्छ तिमीहरूको होइन? अब केटाको त हुन्न, 4 थरी।
या या या
अब मेरो पनि हुन्थ्यो होला, म फेरि कोट प्यान्ट लाउने खालको मान्छे परिनँ। म सदाबार जिन्स त म खासै नलाउने मान्छे, भर्खर भर्खर सिक्दैछु। पार्टीमा ट्राउजर गरेर लाएर जाने खालको मान्छे हो म। बाबा तिम्रो पनि कपडा त गुन्द्रुक भएर बसेछ यति धेरै।
यहाँ भएको कपडा चाहिँ छ मेरो छाट्नु पर्ने, नलाउने कपडा।
चस्मा। अब चाहिँ दराज खोल्ने टाइम भयो। पेच
आउ बसौँ थक्कै मारौँ कदमको छायामा, आउ बसौँ थक्कै मारौँ कदमको छायामा, मौरी घुम्यो रसैमा।
है पागल त सानोतिनो मिस्त्री नै हो नि म पनि। यो मैले पेचकस नभेटेर म चम्चाले खोलिदिन्थेँ।
त्यस्तो त हामी पनि खोलिदिन्छु, सक्छ।
सक्नुपर्छ,
मैले कति गरिदिन्छु, मम्मीलाई सोध्नु न, मलाई मम्मीलाई थाहा छ मैले गर्छु भनेर।
यही त खुलेन, अझ ठुलो गरेर खै त स्लिप भएछ, घुम्छ त कन्फर्म त्यो।
हेर्नु
ए हेर है, ए अब यहाँ चेप्नु पर्यो। आइया अब केले चेप्ने त? अब जसरी पनि अर्को चाहिँदैन, सल्लो इन्च जस्तो पक्रिनु अथवा
थियो त हाम्रो
सबै घुम्छ त्यसरी। धन्न यो मेरो पावर
यो सबै यो बेसरी कसिदिनु भएको क्या फुपाजुहरूले लगाइदिनु भएको क्या। हराउनु हुँदैन यो ल्याउनु।
मैले नै कसे होला हौ,
तपाईँ र फुपाजुहरू नै हो क्या, थाहा मलाई।
हेरौँ न। पावर के पावर, हातै बलियो क्या अब त्यो के चेप्नै नपर्ने, चेप्न जान्ने क्या तरिका, कस्तो दामी के कलाकृति।
ए यो दराज त अनि उयो यता त बिम छ नि त, यताबाट राख्नु पर्यो।
बिमको घरबाट राख्नु पर्यो, त्यही पनि हुन्छ, अट्छ, ढोकासम्म पुग्छ होला सायद।
अँ
के हो पुग्छ, अट्छ। त्यस्तो त्यो 2-3 इन्चीले फरक पर्दैन, कति नै ठुलो छ र हौ त्यो दराज पनि। कति फुटा भनेको अरे?
छ
6 फिट भइहाल्छ।
उयो लिएर आउनु पर्थ्यो नि अघि।
म 5 फिट 6 इन्च, 6 इन्च भयो भने 6 फिट हुन्छ होइन?
सुत्छ। छ्या तलबाट ल्याउन इन्ची टेप।
यो त यो राख त।
ल उठ्नु, भाग्यमानी हुने।
ल 5 फिट 6। आइया ढोक्नै मन पर्दैन,
मलाई के थाहा त, म देखेको थिएन त, सरी नि त।
हनुमान पोज ल्याइदिएको
ल आउनु।
5 फिट 6 इन्ची, 1 इन्ची, 2 इन्ची, 3 इन्ची, 4 इन्ची, 5 इन्ची, 6 इन्ची, यहाँसम्म त आउँछ दराज। 6 फुटा हो भने भ्याउँछ।
ल के ल
ए तर यहाँबाट होइन, त्यहाँबाट 6 इन्चबाट यहाँसम्म आउँछ दराज, यतिसम्म आउँछ दराज।
ल अब छोडिदिनु।
मैले त वालमा पो सुतेको त नि म। सबै पेचकस खोलिसक्यौँ, यसलाई 3 पिसमा बाँडिसक्यौँ। Now it's time for Baahubali.
आया
गली गली तेरे राह चली।
ला हल्लिँदा नि हल्लेन, भित्ता कतारिन्छ अलिकति त्यता तानेर मात्र गर्नु है। जियो रे बाहु। ओइ ओइ त्यो झल्यो भने त सबै झाराम झिरिम, त्यस्तो नगर्नु न,
ए प्राणों से बढ़कर है तू प्यारा बहलाई।
मान्छे चाहिन्छ क्या।
ए होइन होइन, मैले जाने।
प्रवेश त्यही पनि
तेरा जय जयकार।
प्रभु प्रभु ऊ झऱ्यो के धेरै जान्ने हुन्छ, झम्की झ्याम दिन्छ अहिले। अनि
तान त पर्नु
म पनि तान्छु, पर्खिनु, म पनि तानौँ।
खोल्नु पर्दैन, बिहान उता तान्न। यो भात नि हो क्या, उता पक्रेर तान्न ठेल्न अथवा के गर्ने?
पिस छुटाउनु पर्यो
सबै खोलिसक्यो होइन र भनेर
कि नछुटिने हो?
के छ, छुटिँदैन के हो दराज?
नछुटिने भए यो पेचकसहरू झिक्ने हाल्ने कसरी हुन्छ त? अस्ति नै हामीले
नर्मल अड्काउने मात्रै होला नि, पहिला कसरी हाले याद चाहिँ छैन। अब हो यो त यो यहाँ बिचमा के छ जस्तो लागिरहेको छ मलाई, फुस्किनै खोज्दैन बिचबाट। त्यसको बाउ यहाँ बिचको चाहिँ खोल्नु पर्दैन, यहाँ ड्रयरभित्र पनि रहेछ।
अनि के मलाई भने त?
यहाँभित्र हुन्छ भने त कसलाई के थाहा हुन्छ?
अब मैले त होइन, मैले लिएको होइन, यहाँ हाल्ने न।
खै पेचकस ड्रयरभित्र पनि पो रहेछ यहाँ।
साइको
साइको
साइको त हो नि। पक्रिदियो प्रभु, उतापट्टि घुमाउन दिन्न त प्रवेशलाई नभए। लेफ्ट साइडपट्टि घुमाउ है, दोरा चाहिँ घुमाइदिन्छु नि कि म घुमाइदिउँ?
म फसाउनु सकेन।
आऊ बरु बाउ, म घुमाइदिन्छु। खोइ ल्याउ त न।
तैँले यहाँ देख्यो, यति देख्दैन, त्यहाँ सिधा छ, त्यहाँ हेर सिधा छ। अब यो सिधा लग्ने, यसरी यसरी राख्ने, यसको त आँखै कमजोर छ, फस्यो। ल घुम्यो त हाम्रो, तर यहाँनिर घुमेको छैन क्या, यसले गाह्रो बनाइरहेको
घुमेर आउँदैन लास्टमा चाहिँ, तर यहाँनिर छ।
होइन। यहाँ घुम्यो त, म हात घुमे सँगसँगै भनेको क्या।
तपाईँ बेसरी पक्र्नु न, म घुमाइदिन्छु भनिरहेको छु।
म गलत रहेछु, अघि तिनवटा त निकाल्नै बाँकी रहेछ, यस्तो यस्तो कुरा कुरा लुकेर रहेछ, त्यही भएर मैले बाबु अलिअलि काम नगरेको होइन। सुन्ने बित्तिकै अहिले सुरुमा
नगर्न त, नाटक नगर्नु। अब यसरी यो भयो भने त हामीलाई पनि निकाल्नु सजिलो हुन्छ नि।
सक्छ, म एक्लै पनि लगिदिन्छु।
एक्लैले चाहिँ गाह्रै हुन्छ क्या भर्याङबाट झार्न घुमाउन। नाटक नगर्नु न,
ल यस्तो कत्रो कत्रो बोकेर हिँड्यो कुरा गर्छ,
बोकेर सिधा बाटो हिँड्नु र यहाँ भर्याङमा तलमाथि गरेर नगर्नु फेरि।
यसरी टक्कै हेर न, देखाइदिन्छु तिमीलाई, देखाउनु खोजेको मात्रै
जमानाको त भरियै थियो क्या हो, मरे सकेन। नगर्नु न, ढाड दुख्यो भन्छ, नाटक गर्छ त्यही।
ल ल सिम्पल सक्छ भन्नु खोजेको क्या। यो एउटा भएन, प्रवेशलाई बोलाउ नि त बाहिर निकाल्नु। ए
प्रवेश बुट प्याक गर्नु गएन र पहिला यो ननिकाली त्योहरू केही नगर्नुहुन्छ।
कस्तो च्याक च्याक किन?
अलि यो ननिकाली नगर्नु न त, स्पेसै छैन त के गर्नुहुन्छ र? त्यहाँ कोतारिन्छ, मम्मी चाहिन्छ नै। अब बोला मम्मीलाई
बोल
एकछिन पर्खिनु, नगर्नु मार्नुहुन्छ मम्मीले। मम्मी मम्मी एकछिन आउनु रे, तपाईँको नाम लगाइदिन्छु। बन्द गरिदिउँ एकछिन।
न
हो त्यहाँसम्म चाहिँ घिसार्नु, अनि मान्छे छिर्नु पऱ्यो नि त। पर्खिनु पर्खिनु,
तिमीले नै उचाल्न सक्छ भने सक्छ, उचाल न एउटा हातले, केही गाह्रो भारी नै छैन।
यो राखिदिन्छु, म सक्छु।
ल अनि
ए ओए औँला दुखिसक्यो।
कता हो तल? त्यही हो तल।
यही तल उतापट्टि लानु बज्जा गलिसामा
ल्याउनु त म अहिलेसम्म
उल्टो बनाउँछ नि, यतै राखिदिनु खोजेर
ऊ त लाने हो नि तल।
यहाँ अहिले राखौँ न यसकोमा।
एकछिन यहाँ राखिदिनु। अनि
मैले त भनेको तलै लैजाउँ।
ल लानु सक्नुहुन्छ?
अँ, खाली गरेको हिँड।
सक्नुभयो भने त तलै लगेको राम्रो
अँ, हिँड
ल हिँड।
हो।
अब हिँड हिँड भनेर फटक्क घुमाउँछ।
अनि हिँड्नलाई त तपाईँले पक्रिने कि के गर्ने?
हेर्नु।
नपक्रिकन हिँड्नु मिल्छ?
मोड्नु कहाँ गयो मोड्ने?
जुत्ता पुऱ्याउन गर्छ, तपाईँलाई भारी भयो छोडिदिनु।
ए फेरि लानु न दुईजनाको त।
मुनिबाट उचालेको हल्का पर्छ, माथिबाट उचाल्छु, मुनिबाट उचाल्नु सजिलो हुन्छ।
आउनु पऱ्यो उठ पहाडको
तल पर्खिनु।
भाँच्दिनु होस् अस्ति त्यो त मतलब नगरेको आफ्नो दराज गर्ने भए के गर्थ्यो अहिले?
ल अब कहिले
बिस्तारै
नाटक गरे।
अब यहाँ उठाउनुपर्छ है।
लु एकछिन, त्यहाँ ऐना छ एकछिन। चेप्ट्यो चेप्ट्यो आमा छोरा।
ऊ त होइन त्यसलाई
अब मम्मी झर्न दिनु एकछिन।
गेटहरू के होइन त, यता छ यता पो हेर्नु तपाईँले एकपट्टि मात्रै किन यस्तो यस्तो गरेको भने क्या गाह्रो भयो।
हो
एकपट्टि एउटा वेटमा लिनु न गर्ने गरेर।
अनि नचिजाउँ न।
ल जानु भित्र,
दराज जाँदैछ अब पुतलीको रुममा।
जानु भित्र छिर्नु,
आजदेखि ऐना हेर्छ पुतलीले, त्यहाँ छोड पुतलीले गाली भेट्छ यता।
बोक्नु।
एउटा एक पाटो ल्याउँदा यत्रो भयो, दुई पाटो ल्याउने बाँकी छ।
अब एकैताल दुई पाटा।
होइन यसरी नै।
ए।
दाहिने दाहिने, यो दाहिने
यता पो, यता झन् बत्ती छ नि,
होस्
बत्तीमा पर्दैन।
पर्दैन, ठ्याक्क मिल्छ,
ए उसो त भइहाल्यो।
राख्नु हुँदैन क्या। कि उता कि पूर्व फर्काउनु पर्छ दराज कि उता फर्काउनु।
यसै ए
अब यो बुद्धको निकाल्नु पऱ्यो
यो यताको साइड हो है, ओइ अँ यतापट्टि
उता होइन यो।
नसिकाउनु।
दाहिनेपट्टि।
यतापट्टि देब्रेमा राखेर चाहिँ कसरी जोड्छ क्या, यता जोडेर देख्नु।
के त तपाईँले जोड्न पनि सक्छ।
मम्मीलाई दाहिने भन्ने म पागल।
ल भइहाल्यो नि।
ल ओ तँलाई एउटा मात्रै, मम्मीलाई एउटा ल्याइदिएँ, बुवालाई एउटा, मम्मीलाई एउटा, प्रवेशलाई एउटा राखिदिएँ। एक पिस, वान पिस दराज, थ्री पिसलाई वान पिस गरेर राख्नु के। सुन जोडेको हो, यतापट्टि हो भने त लेपै लेप्छ सुनको, हेर्नु पनि जान्छ सुनको लेप। उता एउटा भए पुगिहाल्छ। मम्मीलाई ऐनावाला दिए, मेकअप गर्नुहुन्छ, प्रवेशले देब्रेपट्टिको दिए, यो चाहिँ बुवालाई दिए।
अब उता ठेल्नु पर्यो। ल छिटो, त्यो ढुङ्गा त जोड्दैन होला।
अलिकति खेल्नु रे, अर्को नि एउटा एउटै हो।
किन अहिले मिलाएर मिलाएर गरौँला नि फेरि।
यत्रै हो।
अँ सेम हो अब दुइटा, तर दुइटा हो क्या।
तिमीले मलाई लट्टै पर्यो, जादु छर्यौ भुतुक्कै मार्यो।
ए आलु
ल एउटा फेस आइपुग्यो, दुई नम्बरको फेस। भर्खर एउटा कलर यस्तो छ।
ढोकाबाट होइन स्ल्याब
ल वालको कलर यो कलर मिल्दैन त।
त्यता बनाएन, त्यो कालाहरू थियो क्या त्यस्तोमा ऐना उयो ल्याएको छ क्या हामीले यता राख्ने क्या।
मम्मीको लुगा कलर, वाल कलर, दराज कलर, रेणुकाको पनि सुरुवाल कलर।
दराज कलर यो चाहिँ के भएर फुटाएर दराज कलर
त्यो के भयो,
मैले किन त्यहाँ कोठामा चाहिँ किन फुटाउनु जानु र मैले गर्नु?
दराज हो कि यो देखेँ नि दराज।
कसको दराजले त?
हाम्रो दराज सार्दा छ अरे फुट्छ लाग्यो होला क्या अघि। तपाईँहरू दराज झिकेर त्यस
अनि त्यो मलाई के भनेको, तपाईँ आधा म आधा हो, बोकेको दुईजनाले हो।
अब अलिक टार्नुपर्छ। ल जाउँ, जान चा
सुपर ग्लुले टाल्नु म किन जानु, उनीहरू गरिहाल्छ।
जानु बिचरा हेल्प गरिदिनु अलिकति उठाउनु।
जान अभिषेक। यो त
हाम्रो उयो पनि छ, आउनु भए पर्छ है, ड्रेसिङ टेबल पनि छ।
के थाहै छैन होला, 1,75,000 टोटल
होइन अरे
हो।
कति हो?
1.50 1.75 पऱ्यो टेबल, ड्रेसिङ टेबलसँग गरेर
के अरे 80-85को होला।
के
जम्मा। ए कुरा गर्छ।
त जान तल, कस्तो सहयोग गर्छु भनेको,
1.50 त उसको मात्रै हो, दराजको मात्रै। ड्रेसिङ टेबल छुट्टै 25,000, 1.75 हो।
तल जान भनेको कस्तो त?
ल
जानु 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 तपाईँ जानु।
ल ल
5 0.5मा जानुहोस्।
दराज चाहिँ सेट भइसकेको छ। भित्ताको कलर र दराजको कलर उस्तै देखिरहेको छ। यति हो दराज चाहिँ सेट भयो, यहाँसम्म आएको छ। अब कोठा सानो छ हाम्रो खास, अब सबै कुरा मिलाउनै गाह्रो छ। यति सेट भयो। अब ड्रेसिङ टेबल आउँदैछ, त्यो चाहिँ यहाँ राख्ने। यहाँ फोटो राख्यो भएर हल्का कालो लागेको रहेछ, यो पुछिदिन्छु। तर यति यहाँसम्म जाँदो रहेछ ड्रेसिङ टेबल पनि। ड्रेसिङ टेबल यहाँ बस्छ। यो यति यो ह्याङ्गरहरू यो पनि धेरै कुराहरू निस्किन्छ यहाँबाट। कोठा चाहिँ धेरै कन्जस्टेड भयो, अलिकति ठिक्कको बनाउनु पऱ्यो भनेर। के हो तर्सेको रे पुतली उपेन
आन्टी।
ए उपेन भन्दाखेरि
आमामा कत्रो खुट्टा। ल फाइनली हाम्रो चाहिँ सेटअप भइसकेको छ है। कस्तो लाग्यो छोरी तिमीलाई?
राम्रो।
दराज पनि मन पऱ्यो अनि ड्रेसिङ टेबल पनि मन पऱ्यो कि दुइटामा कुन मन पऱ्यो अथवा
धेरै धेरै कि थोरै?
धेरै कुन मन पऱ्यो? ड्रेसिङ टेबल भनेपछि छोरीलाई चाहिँ यो मन परेको रहेछ।
घुमाउनु।
घुमाउनु? अरे बाफ्रे, हेट कहिले नदेखेको जस्तो हुन्छ, फेरि लाज हुन्छ। यो भयो दराज, हो टक्क भइसक्यो यहाँनिर। छोरी दराज पनि ठिक छ, सिम्पल छ नि त। भित्ताको कलर जस्तो फेरि कहिलेकाहीँ आएर यहाँ ड्वाङ्ग ठोकेला नि फेरि।
झुक्क्याएर भित्ताको भित्तै जस्तो लागेर। ठिक छ?
ठिक छ, अब म एकदम टेन्सन भयो।
किन, के टेन्सन? पहाड देखेर? यसको चेयर चाहिँ मिस्टेक ल्याइदिनु भएछ दाइले। हामीले हेरेर आएको चाहिँ अब चारैतिर यस्तै फर्माइकामा यही कलरमा अनि सोफाको जस्तो मटेरियल कपडा राखेर बनाएको थियो, त्यो हेरेर फिक्स गरेर आयो अर्को। तर अहिले चाहिँ यहाँ दाइले चाहिँ स्टिलको पो कुर्सी पठाइदिनु भएको छ। स्टिलको कुर्सीमा रातो त्यो लेदरको बाइकको सिटको जस्तो, त्यो चाहिँ भएन दाइ भनेर फिर्ता पठाइदिएँ होइन। अनि भोलि बनाइदिनु त्यस्तै खालको, मलाई यस्तो चाहिन्छ।
त्योभन्दा त हाम्रो उयो ठिक छ त्यसमा।
अँ, त्योभन्दा त बरु यो त्यो कुर्सीभन्दा त यो हाम्रो कुर्सी कति राम्रो छ, राम्रो छ। त्यो त अर्को के स्टिलको क्या, स्टिलको खुट्टा भएकोमा त्यस्तो मजै आएन। सेट मिलेन दाइ, जानुहोस् भोलि म कुरा गर्छु दाइसँग भनेर भने। ल रेणुका, अब 12 बज्छ होला, अब धमाधम जाउँ है। तिमी त खाना खाने होला, म त खाना नै खान्न। ल दराज हेरेर मात्रै आज मलाई त रुचिहाल्छ सबै कुरा। ल गाइज, अब सामान मिलाउनेतर्फ लाग्यो हामी। ल अल सेट। मैले रेणुकाको थोरै कपडाहरू हालेर यहाँ हेरेको छु कस्तो देख्छ भनेर। सो राम्रो छ होइन। यतापट्टि रेणुकाको झुन्डिन्छ, मेरो खासै कोट सर्टहरू हुँदैन। यहाँ चाहिँ फेरि उहाँहरूले एउटा झुन्डाउनु बिर्सेर आउनुभएछ क्या, यतापट्टि मेरो झुन्डिन्छ। अब मेन सामान अट्ने कपडा अट्ने भनेको यसमा हो, यो लेन्थ ठुलो छ, यसमा झुन्डिने कपडा बसेपछि तल भनेको त अब खै कति नै बस्छ र कपडा, तर बस्छ। गर्मीको कपडा त राख्ने, यता ठुलो ठुलो मोटो मोटो ज्याकेटहरू जान्छ सबै कुराहरू।
यी लिनु यो तपाईँको।
यस्तो अवस्था छ है। रेणुका खाना खाएर आयो, अब रिसाएको भनौँ कि ठुस्केको भनौँ कि अन्यलमा भनौँ कि बिचारा बिचारै विचारमा एकदम जिन्दगी एकदम धराप छ, जता हेऱ्यो त्यतै अब के भन्नु, कपडै कपडा कपडै कपडा, अब गाह्रो भयो। अब अहिले घडीको 8:30 पनि बजिसकेको छ, समस्या भयो। के गर्ने त, हामी स्टार्ट गरौँ? मैले दिने, तिमीले मिलाउने भनेपछि गर्मीको कपडा होइन, तिमी राख, तिमी छोरी मान्छेले टक्क मिलाउँछ कपडा भनेको हामी अहिले जान्दैनौँ।
तपाईँ मलाई मैले राख्छु कि म दिन्छु, तपाईँ राख्नु। ल दिनुहोस्।
ल गरौँ है, ल स्टार्ट। अनि thank you so much for watching, सबैजनालाई धेरै धेरै धन्यवाद भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा। अब यो लुगा त हामी मिलाउँछौँ नै होइन, अब जे चाहिँ नि भ्लगमा यसो दराज नयाँ लिएको भनेर चाहिँ नि जुन एउटा ऱ्यान्डम भ्लग्स बनाएको थियो हामीले, अब त्यो त्यही नै हो, सेटअप गरिहाल्यो, बिफोर आफ्टर देखिहाल्नुभयो होइन। अब यो कपडा मिलाउन्जेल त धेरै नै लामो हुन्छ, गाह्रै हुन्छ। फेरि म भ्लगको तर्फ लाग्यो भने यता रेणुका फेरि बौलाउन पनि सक्छ, मलाई पनि त्यो अलिकति भार पर्छ, मैले थेक्न सक्दिनँ त्यो सब चिज। त्यही भएर ल thank you so much for watching, अन्तिमसम्म हेरिदिनु भयो। अब चाहिँ नि एन्फा वुमेन्स लिग पनि हुन गइरहेको छ, भोलिबाट स्टार्ट छ। अब एन्फा वुमेन्स लिगको भिडियोहरू पनि म हाल्नेछु साथ, अब तपाईँहरूले हेर्ने मैले हाल्ने कन्टेन्ट भनेको खास त्यही नै हो। कति कति जिल्ला दौडेँ कुदेँ भिडियो खिचेँ होइन, यसो सपोर्ट गर्न गयो। अब त झन् घर छेउमै यहाँ हिँडेर 10 मिनट पुग्छ च्यासलमै, एन्फामै, रङ्गशालामै, म्याक्सिमम् गेम च्यासलमा होला। अब त्यसको भिडियोको भ्लगहरू चाहिँ म एकदम हाल्नेवालामा छु, तपाईँहरूलाई ठिक्क हुन्छ हेर्नको लागि। र सबैजनालाई शुभरात्रि, राम्रोसँगले बस्नुहोला, धन्यवाद, जय नेपाल।